शयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति देवेस्तवै वेदैः साङ्ग पदक्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरा सुरगणा देवाय तस्मै नमः। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। सम्पूर्ण महानुभावहरूमा स्वागत छ, नमन छ। श्रीमद्भगवद्गीताको 12वां अध्याय हामीले प्रारम्भ गरेका छौँ। 12वां अध्याय हो भक्तियोग। अर्जुन महाराज प्रश्न गर्नुहुन्छ, निर्गुण निराकार ब्रह्मको उपासना गर्नेवाला श्रेष्ठ कि सगुण साकार स्वरूप भगवानको उपासना गर्नेवाला उपासकहरू श्रेष्ठ? अनि यहाँनिर भगवानले दोस्रो श्लोकमा त्यसको उत्तर दिनुभएको छ। ममा मन लगाएर नित्ययुक्ता यो माम उपासते, नित्य निरन्तर जसले मेरो उपासना गर्दछ, सगुण साकार स्वरूपको उपासना गर्दछ, तर कस्तो? श्रद्धया परयो पेताः। परया श्रद्धया, परया भने एकदमै ज्यादा श्रद्धाले युक्त भएका, तेमे यस्ता ती भक्तहरू, मे मेरो मतमा मलाई युक्ततमा मताः, उनीहरू नै श्रेष्ठ हुन्, यस प्रकारले मैले मान्दछु भनेर भगवानले सगुण साकार रूपमा नित्य निरन्तर भजन गर्नेवाला र साथमा एउटा कुरा राखियो, श्रद्धया परयो पेता, एकदमै ज्यादा जो श्रद्धाले युक्त भएका छन्। किन भनेपछि जो श्रद्धाले युक्त छैनन् उनीहरू अध्यात्मको मार्गमा, भगवत प्राप्तिको मार्गमा अगाडि बढ्न गाह्रो हुन्छ, लगभग भनौँ सम्भव छैन। श्रद्धा नै छैन भनेपछि फेरि आफ्नो कार्य, आफ्नो क्षेत्र जो अध्यात्मको मार्ग हो त्यसमा जान सक्दैनन्। भक्त्या, भक्ति हामी कहिले गर्छौँ नि, भागवतमा एक ठाउँमा के लेखेको छ भने भक्त्या सञ्जातया भक्त्या। यो भक्ति यस्तो हो, यसले के उत्पन्न गर्छ? भक्ति उत्पन्न गर्छ। शब्द त केही पनि होइन, बुझ्नु सब यसलाई।
भक्ति उत्पन्न गर्ने।
भक्तिले भक्ति उत्पन्न गर्दछ। अब हजुरलाई लाग्ला यो त कुनै शब्द भएन, भक्तिले भक्ति कसरी उत्पन्न गर्छ? अरे भक्तिका एक रूप थोडी छन्, अनेक रूप छन्। सुन्नु, कीर्तन गर्नु, स्मरण गर्नु, पाद सेवन गर्नु, कहीँ हामीले पूजा गर्नु, कहीँ मात्र हामीले वन्दन गरिदिनु, या कहीँनिर म त खालि सेवक हुँ, गर्नेवाला परमात्मा हुन् भन्छौँ हामी, हैन? कहिले हामी अरूलाई देखाउन पनि भनिदिन्छौँ, अरे हजुरको त बढिया छ, राम्रो हाल छ, सब ठिक छ नि, अनि के भन्नुहुन्छ हजुर? अरे परमात्माको कृपा हो, हैन? भित्रभित्रै मक्ख भएको छ मान्छे, सब मैले गरे हुँ यदि सब, तर पनि त्यहाँ देखाउन के भन्छ? सब परमात्माको कृपा हो। देखाउनै गरेको भक्ति भए पनि, देखाउनै गरेको भक्ति भए पनि त्यस्तो भक्तिले पनि अझ ज्यादा गाढ भक्तिलाई प्रकट गरिदिन्छ।
देखाउनु
अरे सुरु सुरुमा देखाउनै सही, हैन? कहीँनिर कीर्तन हुँदैछ, अरूलाई देखाउनै सही, आँखा बन्द गरेर ताली बजाइदिनुहोस् भइहाल्यो, देखाउनै सही होइन? तर यसले पनि भक्तिलाई उत्पन्न गर्छ। सुरुमा नाटकै सही, यो नाटक धीरे धीरे के गर्ला? असर गर्ला। आफूलाई नै आफ्नो नाटकले असर गर्छ अनि यो प्रभावित बन्छ। तब यहाँ अब एक दुई कुरा अरू दायाँ बायाँ भए पनि भक्तिका यी 9 मार्ग छन्, नौधा भक्ति भनेर जसलाई भनिन्छ। अब यसलाई हामीले साधारण रूपमा प्रारम्भ गरे पनि यसको महत्ता ठुलो छ। यसले भोलि एक दिनमा दृढ भक्ति उत्पन्न गर्नेछ, है। त यहाँनिर यो भक्तिको बाटो हो, भक्तिको कुरा हो। यहाँ यो श्लोकमा भगवानले के बताउनु भयो? 2 नम्बरको श्लोकमा हेर भाइ, जसले सगुण साकार रूपको उपासना गर्दछ त्यो उपासना गर्नेवाला उपासक के हो? श्रेष्ठ हो। अब जहाँ पनि के हुन्छ भने एउटा कुरा कसैले गरिदियो भने त्यसको नेगेटिभ क्वेसन खोज्नेवाला 10 जना तयार भइहाल्छ, हुन्छ नि। अर्जुनले के प्रश्न गर्यो? निर्गुण उपासक श्रेष्ठ कि सगुण उपासक श्रेष्ठ? भगवानले के भन्नुभयो? सगुण साकार रूपको उपासना गर्नेवाला मेरो मतमा श्रेष्ठ छ। अब यहाँ त दुनियाँलाई त क्वेसन गर्नेवाला ठाउँ चाहियो। ए भगवानले त सगुण साकारलाई श्रेष्ठ भन्यो। अब प्रश्न भयो, अब प्रश्न के भयो? के निर्गुण उपासक श्रेष्ठ होइनन्? गर्ला नि प्रश्न गर्नेवालाले। अब भगवानले भन्नुहुन्छ भाइ पहिले कुरा सुन, पहिले के सुन? कुरा सुन। कति नम्बरमा? 3 नम्बरमा। ये त्वक्षर मनिर्देश्य
ये त्वक्षरमनिर्देश्य,
ये त्वक्षरमनिर्देश्य
ये त्वक्षरमनिर्देश्य
मव्यक्तं पर्युपासते,
मव्यक्तं पर्युपासते,
मव्यक्तं पर्युपासते।
मव्यक्तं पर्युपासते।
सर्वत्र गमचिन्त्यं च,
सर्वत्र गमचिन्त्यं च,
सर्वत्र गमचिन्त्यं च
सर्वत्र गमचिन्त्यं च
कूटस्थमचलं ध्रुवम्,
कूटस्थमचलं ध्रुवम्,
कूटस्थमचलं ध्रुवम्।
कूटस्थमचलं ध्रुवम्।
ये त्वक्षरमनिर्देश्य मव्यक्तं पर्युपासते सर्वत्र गमचिन्त्यं च कूटस्थमचलं ध्रुवम्। अब यहाँ जसले उपासना गर्दछ आफ्ना इन्द्रियहरूलाई नियन्त्रण गर्नु पर्यो। अनि यो निर्गुण स्वरूप कस्तो हो? निर्गुण स्वरूपको यसो भनेर चिन्तन गर्न त सकिँदैन, निर्गुण हो नि। अब खुला आकाशको के रूपमा चिन्तन गर्नु हो नि? अनि आँखाले देख्ने थिए, देखिँदैन। यस्तो आकार हरियो पिलो रातो कालो भन्थ्यौँ, त्यो पनि भएन। अनि जो निर्विकार छन्, कहीँ दोष छैन, अचल छ, ध्रुव छ। अब यस्ता अव्यक्तको जसले उपासना गरेका छन्, जसले निर्गुण ब्रह्मको उपासना गरेका छन्, अनि जसले प्राणी मात्रको हितको चिन्तन गरेका छन्। अच्छा, कोही छ संसारलाई समताका रूपमा देख्दछ, सब समान छ, बराबर छ, उसै परमात्माको हो बस। अनि यस प्रकारका जति पनि छन्, चिन्ता नगर अर्जुन, यी सबै निर्गुण उपासकहरू पनि उतापट्टि आफ्नो मनलाई लगाए पनि, साधना गरे पनि यिनीहरू पनि कहीँ जानेवाला होइनन्, यी पनि मलाई नै प्राप्त हुनेवाला हुन्। मार्ग सजिलो को छ भन्ने मात्रै हो। अब उतातिर गए पनि यिनीहरू पनि मलाई नै प्राप्त गर्नेवाला हुन्। यहाँ दुई श्लोक छ, 3 नम्बर र 4 नम्बर। पहिले 3 नम्बरको अर्थ पढौँ। ये तु अक्षरम अनिर्देश्यम अव्यक्तम पर्युपासते। ये तु अक्षरम, अक्षर भन्नाले जसको क्षरण हुँदैन, जसको नाश हुँदैन, त को भए? अविनाशी। जो परमात्मा अविनाशी हुनुहुन्छ। अर्को शब्द छ अनिर्देश्यम। अनिर्देश्यको अर्थ भयो जसलाई यी भगवान त यस्तो हुनुहुन्छ, यस्ता हुनुहुन्छ भनेर हामीले बताउन सक्छौँ, निर्देशन गर्न सक्छौँ? सक्दैन। हो, निर्देशको अर्थ हो संकेत। निर्देशको अर्थ के हो? संकेत। संकेतका द्वारा देखाउने कि। अनि यस्तो पनि हामीले संकेतद्वारा देखाउन सक्दैनौँ, वाणीद्वारा बोल्न सक्दैनौँ, त्यसका बारेमा मनले चिन्तन गर्न सक्दैन। त यस्ता जो परमात्मा हुनुहुन्छ, जो ब्रह्म हुनुहुन्छ, अझ यस प्रकारका अव्यक्तम ये पर्युपासते, यस्ता अव्यक्तलाई, अव्यक्त भन्नाले उनै जो परब्रह्म हुनुहुन्छ, जो व्यक्त छैन, जो मन विषयको वाणी छैनन् यस्ता, अनि यस्ता अव्यक्त परब्रह्मको जसले पर्युपासते, पर्युपासते।
एक किसिमले परि उपासते, सबै प्रकारले उपासना गर्दछन्। जताबाट भने पनि श्रवणादि नौ भक्ति भयो। कसैले म त रात दिन सत्सङ्ग मात्रै सुनिरहन्छु, पूजा गर्दिनँ भने पनि भक्त होइन भन्न त मिलेन, किनकि भक्तिको एक अङ्गलाई स्वीकार गरेको छ। केलाई? श्रवणलाई स्वीकार गरेको छ। अब श्रवण एक भक्तिको अङ्ग पनि स्वीकार गरेको छ भने अर्को पनि स्वतः उसमा प्रविष्ट हुन्छ, यसो होइन कि हुँदैन। अब त्यो पनि भक्त हो भनेर मिल्यो होइन। अब यहाँनिर परिउपासते, सबै प्रकारले जसले उपासना गर्दछ, कसको? अक्षरको, अनिर्देश्यको, यस प्रकारको अव्यक्तको जसले उपासना गर्दछ। अर्को छ तल्लो लाइनमा शब्द छ सर्वत्र गम। भन्नुहोस् त के शब्द छ? सर्वत्र गम। अब यहाँनिर सर्वत्र ग, सर्वत्र गम, ग माने गमन गर्नेवाला, सर्वत्र भन्नाले सबै ठाउँमा, सबै देशमा, सबै कालमा, सबै वस्तुमा, सबै व्यक्तिमा त्यो परिपूर्ण छ, सर्वत्र जान सक्छ। त यसको अर्थ के भयो? सबै देशकाल परिस्थितिमा पुग्नेवाला एक शब्दले भन्ने हो भने सर्वव्यापी। अब सर्वव्यापी रहेका कारणले यस्ता परमात्मा है त, यस्ता परमात्माको जसले उपासना गर्दछ, अक्षरम अनिर्देश्यम अव्यक्तम पर्युपासते सर्वत्र गम। अर्को शब्द के? अचिन्त्यम। अचिन्त्यम जो जसका बारेमा मनले बुद्धिले चिन्तन गर्न सक्दैन, या यसो भनौँ जसका बारेमा मनले चिन्तन गर्न सक्दैन, बुद्धिले निर्णय गर्न सक्दैन। त के भयो? मन र बुद्धि दुवैले समुचित निर्णय गर्न जसका बारेमा सक्दैनन्, यस्ता के भए? अचिन्त्य। अनि एक शब्द अर्को छ कूटस्थम। कूटस्थ भन्नाले जो कसैसँग सम्बन्ध राख्दैन, जसमा कुनै किसिमको विकार छैन, अच्छा सदा एक रस रूपमा रहन्छ। त यस्ता यी शब्दहरू कसका वाचक हुन्? ब्रह्मका वाचक हुन्। कस्ता ब्रह्म? परम ब्रह्म, जसलाई हामी सर्वसाधारण रूपमा सच्चिदानन्द घन परब्रह्म परमात्मा भन्छौँ। उनैका बारेमा यो कुरा गरियो। कूटस्थ भन्नाले लोहारको यहाँ या सुन बनाउने वाला सुनारको यहाँ तल जो आधार राखेको हुन्छ, के को? फलामको, हैन? सुनारका यहाँ पनि फलामैको आधार हुन्छ तल, माथि जे बनायो भने। लोहारका यहाँ पनि, लोहाको काम गर्नेवालाका यहाँ पनि लोहाकै आधार हुन्छ, त्यसलाई भन्छ कुट। अझ त्यसमा फलामको काम गर्नेवालाले हँसिया बनाओस् कि बन्चरो बनाओस् कि, अनि सुनको काम गर्नेवालाले गहना बनाओस् कि, त्यो तलवाला कसैले जोडले पिटोस् कि कम पिटोस् कि, त्यसलाई केही फरक पर्दैन, हैन? पर्छ? तलको आधारलाई फरक पर्छ? पर्दैन। अनि गहना बनायो भने खुसी हुने, हँसिया बनायो भने अलिकति दुखी हुने, त्यो हँसिया पनि तातो तातो तताएर त्यसमा पिटिने गरिन्छ, हैन हजुर? त्यसो हुन्छ नि। अब चाहे हँसिया बनाओस् चाहे गहना बनाओस्, तलको जो आधार रहेको हुन्छ त्यो आधार जसलाई कुट भन्छन्, हैन? अब कसै कसैले आरन पनि भन्छन्, अब आरन पुरालाई भन्छन्। त्यो आधार फलानको यो हजुरले बुझिहाल्नुभयो, हैन?
सबैले बुझ्नुभयो नि, भइहाल्यो त। मलाई के चाहियो अर्को व्याख्या गर्नु, बुझिहाल्नुभयो भने भइगयो। अब त्यसलाई कुनै फरक पर्दैन। तब यहाँ के भनियो? कूटस्थ। ब्रह्म पनि यस्तै हो। यो दुनियाँ बन्छ, दुनियाँको पालन हुन्छ, यति सारा प्रलयमा लीन भएर जान्छ, तर त्यसमा कुनै विकार हुँदैन, त्यसलाई कुनै मतलब हुँदैन। कुरा बुझियो नि? कूटस्थ भनेको कूट त्यसलाई भनेको हो। अर्को शब्द अचलम ध्रुवम। अचलम, अचल माने चलायमान देखिन्छ, चलिरहेको देखिन्छ, गतिशील। तर परमात्मा ब्रह्म गतिशील त छ, तर गति देखिँदैन। अब बडा गजबको शब्द छ है। गतिशील त हुनुहुन्छ, तर के गति देखिँदैन है। ब्रह्मका बारेमा त्यो धेरै उसमा लेखिएको पनि छ हैन। बिनु पद चलही, बिनु पद चलही, सुनही बिनु कान। यस्तै छ के, धेरै न सुन्नुहोस्। बिनु पद चलही सुनही बिनु काना। कान थोडी छन् ब्रह्मका, तर सबै कुरा सुनेकै छन्। पाउँ थोडी छन्, तर सबै ठाउँमा व्याप्त छ। यस्तै धेरै छ हैन। त यहाँनिर के भनियो? अचलम। कस्तो छ त? ध्रुवम। अब ध्रुवको अर्थ यसो लगाउन सकिन्छ, एक ठाउँमा निश्चित छ, यस्तो पनि अर्थ त मिलेन, लगाउन सकिन्छ। ध्रुव माने एक ठाउँमा स्थिर रहनेवाला, यसो भन्न सक्नुहुन्छ, तर हामीले यसो अर्थ लगाउन मिल्दैन। अनि ध्रुव माने त यही हो अर्थ, जो एक ठाउँमा ध्रुव तारा जस्तै छ। अझ ध्रुवलाई के अर्थमा लगाउनुहोस् भनेपछि ध्रुव छ यानि कि जो नित्य छ, छ छ भन्ने अर्थमा लगाउनुहोस्। एक ठाउँमा छ भन्ने होइन, छ भन्नुहोस् बस। छ ध्रुव छ, छ ध्रुव छ, नित्य छ, छ हो यो वाला जो के हो नित्य छ, जो छ, जो सत्य हो, जो सत्य हो। यस प्रकारको ध्रुवको अर्थ गर्न सकिन्छ। ठिक छ, यदि बुझियो कुरा। सर्वत्रगम अचिन्त्यम कूटस्थम अचलम ध्रुवम। ध्रुव ताराको जस्तो ध्रुव होइन, एकै ठाउँमा छ अर्को ठाउँमा जाँदैन, यस्तो होइन। सत्य छ, छ नित्य छ, जहाँ पनि छ, छ छ बस। ध्रुव माने छ। यस्तो जो ब्रह्मको अव्यक्तको उपासना गर्दछन्। अझ वाक्य पुरा त तेस्रो नम्बरको श्लोकले हुँदैन, हजुरले चौथो नम्बरको श्लोकलाई पढ्नु पर्ला। सन्नियम्येन्द्रियग्रामं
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 सर्वत्र समबुद्धयः
सर्वत्र समबुद्धयः
सर्वत्र समबुद्धयः
सर्वत्र समबुद्धयः
ते प्राप्नुवन्ति मामेव
ते प्राप्नुवन्ति मामेव
ते प्राप्नुवन्ति मामेव
ते प्राप्नुवन्ति मामेव
सर्वभूतहिते रताः
सर्वभूतहिते रताः
सर्वभूतहिते रताः।
सर्वभूतहिते
सन्नियम्येन्द्रियग्रामं सर्वत्र समबुद्धयः ते प्राप्नुवन्ति मामेव सर्वभूत हिते रताः। संयम्य इन्द्रिय ग्रामं के भनियो? संयम्य भन्नाले यसलाई राम्ररी आफूमा नियमित गरेर, नियम्य बसमा गरेर, सम छ, सम छ, सम माने सम्यक प्रकारेण राम्ररी जसले बसमा गरेको छ, यो अर्थ भयो संयम्य। केलाई? इन्द्रियग्रामम, इन्द्रियहरूको ग्राम माने समूहलाई। कति इन्द्रिय छन्? 10। अनि यिनीहरूका साथमा के छ? मन छ। कति भए?
11।
11। ठिक छ। अब कति इन्द्रिय बनाइदिनु भयो? 11, हैन? नभए त 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय। अब कसैले हजुरका साथमा जिद गर्छ, इन्द्रिय त 10 हुन्, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, त्यसलाई 11 नभन्नुहोस्, उसले बुझ्दैन, हैन? उसलाई भने हो भाइ, जो तेरो 10 हो त्यही ठिक। कुरा बुझ्नु भयो नि? अहिले हामीले कति कुरा गर्यौँ?
11।
11, है? त यो 11 इन्द्रियहरूलाई जसले नियन्त्रण गरे, निरन्तर स्वाध्याय गरेको छैन भनेपछि हामीले आफ्नो ज्ञानका लागि यस्तै ज्ञानको आधारमा बाहिर सबैसँग बहस गरिराख्नु पर्दैन। बाहिर कोही भेटियो हजुरलाई, त्यहाँ हजुरले ज्ञान झार्नु छैन, हजुरले जान्नुभयो नि भइगयो। अब ऊ निरन्तर अध्ययन गर्दै जाला, उसको अध्ययनको स्तर बढ्दै जाला, फेरि 5 इन्द्रिय पनि भन्ला, 10 इन्द्रिय पनि भन्ला, हैन, 11 पनि भन्देला, कुनै आपत्ति भएन। नयाँ नयाँ आउनेवालालाई फेरि गडबड हुन्छ। अब यहाँ इन्द्रिय ग्राम भन्नाले अहिले 11 भनौँ है, 11 इन्द्रियहरूलाई मनका सहित ज्ञानेन्द्रिय कर्मेन्द्रियलाई संयम्य, जसले आफ्ना नियन्त्रणमा गरेको छ। नियन्त्रण भन्नाले जसले राम्ररी वशमा गरेको छ। सर्वत्र समबुद्धयः, जसले सर्वत्र सबै ठाउँमा समबुद्धि गरेको छ। समबुद्धि न मित्र छ न शत्रु छ, न आफ्नो छ न पराया। हुन्छ त्यस्तो? हैन? हुन्छ भन्नुहोस्।
हुँदैन अब।
हिँडेर 1 किलो काँक्रा लगेर जानु छ, म स्याउ भन्दै थिएँ, काँक्रा भन्छु, अलि सस्ता होला नै। अर्को ठाउँमा लगेर जानु छ, हजुरले के भन्नुहुन्छ? भाइ ठेलावाला 1 किलो काँक्रा हालिदिनु भाइ भन्नुहुन्छ कि नै? हैन? अब घर आउने बेलामा हजुरले घरका लागि लैजानु छ, अब भन्नुभयो ए ठेलावाला 1 किलो काँक्रा मैले लैजानु छ। अब उसले तोल्न थाल्यो, हजुरले के भन्नुहुन्छ? पक पक मलाई हेर्न दे। हँ, के भन्नुहुन्छ? पक पक मलाई हेर्न दे। किन पहिले त हेर्नु भएको थिएन, होइन अहिले मैले घर लैजानु छ, बाँकी केही भन्दिनँ है। अब यहाँ के भयो? सर्वत्र समबुद्धय। अब यदि जाने बेलामा पनि त्यत्तिकै प्याक गरेर लैजानु भएको थियो भने अहिले आफ्ना घरका लागि पनि त्यत्तिकै लगेर जानु,
घरको लागि
होइन? अनि अस्तिवालाले बनबसाको आम बागमा यहाँबाट गएको, बाबुजी आम ले लो, आम ले लो, खाओ, खाके ले जाओ, टेस्ट करके ले जाओ बाबुजी। एक दानै खुवाइदियो उसलाई, मिठो आम। क्या भाव है? 100 रुपियाँ किलो।
सस्ता लगा बाबुजी, पड़ता नहीं, कितने में दूं? 80 में दे। चल भाई ठीक, लाओ एक मैं डाल देता हूँ। एकजना उसले दियो, माथि राख्यो, बाँकी आफ्ना छानेर आयो। घर आएर हेर्दा त्यो एकै उसले छानेको त्यो सही हिसाब हो, बाँकी सब गोलमा। अब यहाँ समबुद्धिवाला त कहाँ, यहाँ जमाना छ साहब। यो त याद आयो। सर्वत्र समबुद्धया, के गर्नुहोस्? समबुद्धि गर्नु। यहाँनिर अहिले ब्रह्मचिन्तनको है, हाम्रो वनवासाबाट आँप ल्याउनेवाला होइन। ते प्राप्नुवन्ति मामेव, तिनीहरूले को यस्तो अव्यक्तको चिन्तन गर्नेवालाले माम एव प्राप्नुवन्ति, मलाई नै प्राप्त गर्दछन्। कस्ता? सर्वभूत हिते रता, सर्व सबै भूत प्राणीहरूमा हित कल्याणको भावनाका साथमा रत लागिरहेका। ठिक छ, सबै प्राणीहरूको कल्याणका लागि लागिरहेका, सबै प्राणीहरूमा प्रीति राख्नेवाला, यस प्रकारका यी समबुद्धिवाला, जसले अचिन्त्य ब्रह्मको सबै ठाउँमा व्याप्त भएको ब्रह्मको, जसको निर्देश गर्न सकिँदैन, अनिर्देश्य ब्रह्मको, कूटस्थ ब्रह्मको, निर्विकार ब्रह्मको, अचल ब्रह्मको, अनि अर्को के छ? ध्रुव, जो नित्य छ, सत्य छ, अक्षर छ, अव्यक्त छ, यस्ता अव्यक्तको परब्रह्म परमात्माको जसले पालना, जसले उपासना गरेको छ, उनीहरू पनि सबै प्राणीमा प्रीति राख्नेवाला, समभावले यो संसारमा व्यवहार गरिरहनेवाला, यस्ता निर्गुण ब्रह्मका उपासक पनि अन्ततोगत्वा मलाई नै प्राप्त हुन्छन्। बाटो म नै हुँ, हैन? बाटो म नै हुँ। अब तपाईँले आफ्नो आफ्नो विचार गरेर अलग अलग ठाउँमा जानुहोला त जो अन्तिम मार्गको बाटोको जो अन्तिम बिन्दु हो, गन्तव्य हो, त्यो मै हुँ। जुन बाटो तपाईँको बाटो मेरा नजरमा फरक होला, हैन? तपाईँको बाटो मेरा नजरमा फरक होला, तर तपाईँको बाटो पनि मै हुँ, यो वालाको बाटो पनि मै हुँ। यस प्रकारले भगवानले भन्दै हुनुहुन्छ। होला त कोही मार्ग अलि लामो होला, कोही मार्ग छोटो होला। लामो मार्ग जानेवालाले छोटो मार्ग जानेको छैन होला। छोटो मार्ग हिँडिरहेका वाला जबरजस्ती लामो मार्ग किन जाओस्? तर अन्ततोगत्वा पुग्ने कहाँ हुन्? त्यहीँ पुग्ने हुन्। त यस प्रकारलाई भगवानले परमात्माको तत्त्वलाई बुझाउन यहाँनिर भनिराख्नु भएको छ, अरू कुरा केही होइन। भगवानले परमात्मा तत्त्वलाई बुझाइराख्नु, अझ चित्त बुझाएर पनि त जानु पर्यो नि, होइन? सगुण रूपको गर्नेवालालाई निर्गुणको रूपको व्याख्या गर अनि त्यतापट्टि नै जा भनेपछि गाह्रो हुन्छ। सगुणवाला उता जाँदैन। अनि दुवैका लागि भनिदियो, ती दुवै मलाई नै प्राप्त गर्दछन्। अर्थात् के भयो? म सगुण साकार रूपमा तिम्रा सामुन्ने उपस्थित भएको छु, तिमीलाई देखिएको छु, तिमीलाई मैले आफ्ना स्वरूपका बारेमा बताए, तर निर्गुण निराकार ब्रह्म पनि मबाट अलग होइन, त्यो पनि म नै हो। निर्णय यही भयो, सगुण साकार स्वरूप, निर्गुण निराकारको स्थिति यी दुवै एकै हुन्, यसमा कुनै फरक छैन। त यहाँ सजिलो मार्ग के हो? अब निर्णय के भयो? सजिलो मार्ग यो भयो, सगुण साकार रूपलाई यदि हजुरले उपासना गर्नुहुन्छ विभिन्न तरिकाले, भक्तिका अनेक विधाका द्वारा यदि हजुरले उपासना गर्नुहुन्छ भनेपछि त्यो श्रेष्ठ बाटो हो, राम्रो बाटो हो, नभट्किनेवाला बाटो हो।
हैन? कस्तो? नभट्किनेवाला बाटो। यसको मतलब त यसो भन्नु मिल्ला कि नमिल्ला? ए अर्जुन, यो राजमार्गको बाटो हो, हाइवेवाला, जहाँ ठाउँ ठाउँमा त्यो स्तम्भहरू लगाइएका छन्। यो मार्गमा जान अब यति किलोमिटर भन्न खोजिएको यहाँबाट भट्काउ हुँदैन, यहाँबाट दायाँ बायाँ जान सक्नेवाला ठाउँ छैन, किन ठाउँ ठाउँमा स्तम्भहरू लगाएर सङ्केत गरेको छ, हैन? अब त्यहाँ भन्ला हैन, your way is right or wrong भन्ला नि। तपाईँको जानेवाला यो जो पाथ छ, यो बाटो छ, मार्ग छ, यो सही टार्गेटतिर गन्तव्यतिर गइरहेको छ कि छैन? त त्यहाँ बताइदियो यो त राजमार्ग हो, हाइवेमा सब ठाउँमा सङ्केत गर्नेवाला चिन्हहरू बनेका छन्, हैन? तपाईँको मार्ग के हो, सही मार्ग जाँदै हुनुहुन्छ भनेर सगुण साकारको हो यो, किनकि त्यहाँ विधा छन्। को को विधामा हजुर लाग्नु भएको छ, लाग्नु भएको छ कि छैन? यसको मतलब तपाईँको यहाँ मार्ग ठिक छ। अब निर्गुण निराकारमा यो अनकन्टार हिसाब हो, हैन? अनकन्टार हिसाब त हो नि, दक्रेको छ दक्रेको छ, तर थाहा छैन अगाडि बाटो कहीँ ब्लक छ कि छैन, किनकि सङ्केत गर्नेवाला कुनै चिन्ह छैन, ठिक? तर मार्ग छ, नभए पनि मार्ग बनाउँदैछ उसले। मार्ग या त छ, नभए पनि बनाउँदैछ, तर उनीहरू पनि पुग्ने त्यही हुन्। कसो? अर्जुनको जो प्रश्न र अझ उत्तरमा भगवानले के भनिदिनु भयो? सगुण साकारलाई उपासना गर्नेवाला श्रेष्ठ हुन्, हैन? अब निर्गुण उपासक पनि मलाई नै प्राप्त गर्दछन् भनेर भनिदिनु भयो। बाटो त्यो श्रेष्ठ हो। अझ यो राजमार्गको कुरा गीतामा लेखेको छैन है, हाइवे अझ भन्नु होला गीतामा कहाँ, हैन? यहाँ गीतामा त्यो छैन। अनि अब भन्नुभयो तेस्रा चौथामा निर्गुण उपासक जो छन्, यी निर्गुण उपासकद्वारा पनि मेरो प्राप्ति हुन्छ। अब यस प्रकारको भगवानले भनिरहँदा अब के गर्नुहुन्छ, कुन प्रकारको विधि बताउनुहुन्छ, कहाँ असजिलो छ, कहाँ सजिलो छ, यो त अहिले मैले भर्खरै बताएँ। राजमार्गबाट जानु होला, एकदम पिच रोड मिल्ला, अगाडि सङ्केत गर्नेवाला स्तम्भ मिल्लान्, अरू पनि होलान्, यो बाटो ठिकै हो भन्ने चाहिँ बुझिएला। तर जहाँ एक्लै दोक्रिरहेको अवस्थामा कहाँ पो जान्छ त्यो निश्चित भएन, जान त जाला। त अब यहाँनिर कहाँनिर अप्ठ्यारो छ, कहाँनिर सजिलो छ, को बाटो अनकन्टारतिर जान्छ, को बाटो हाइवेतिर जान्छ, अनि बताउनु होला नि भगवान्ले। किनकि पाठ के को हो? अरे भक्तिको हो, पाठ भक्तिको। त्यसैले भक्तिका बारेमा बताउनु होला नि। 5 नम्बर पढौँ। क्लेशोऽधिकतरस्तेषां
क्लेशोऽधिकतरस्तेषां,
क्लेशोऽधिकतरस्तेषां
क्लेशोऽधिकतरस्तेषां
मव्यक्तासक्तचेतसां
मव्यक्तासक्तचेतसां,
मव्यक्तासक्तचेतसाम्
मव्यक्तासक्तचेतसां
अव्यक्ता हि गतिर्दुःखम्
अव्यक्ता हि गतिर्दुःखम्,
अव्यक्ता हि गतिर्दुःखम्
अव्यक्ता हि गतिर्दुःखम्
देहवद्भिरवाप्यते
देहवद्भिरवाप्यते,
देहवद्भिरवाप्यते।
देहवद्भिरवाप्यते।
क्लेशोऽधिकतरस्तेषां अव्यक्ता सक्त चेतसाम् अव्यक्ता हि गतिर्दुःखं देहवद्भिः। अब जो अव्यक्तमा जसको चित्त रमेको छ, निर्गुण निराकार ब्रह्ममा जसको चित्त रमेको छ, त्यस्ता चित्त रमेका जो साधकहरू छन् उनीहरूका लागि मार्ग अलिकति असजिलो छ, सजिलोवाला मार्ग होइन। अनि किन भनेपछि यो मार्ग कस्तो हो भनेपछि सबभन्दा पहिले यदि अव्यक्तका मार्गमा जानु छ, ब्रह्मका मार्गमा जानु छ, निर्गुण निराकारको चिन्तन गर्नेवाला बाटोमा जानु छ भनेपछि त्यहाँ के छ? त्यहाँ सबभन्दा पहिले आफ्नो जो देहाभिमान छ, म यो शरीर हुँ, मैले यस्तो यस्तो गरिरहेको छु भन्नेवाला जो भाव छ, यो भाव सबभन्दा पहिले समाप्त गर्नु पर्दछ। जबसम्म यो समाप्त गर्दैन त्यो निर्गुण निराकारका मार्गमा जान कठिन हुन्छ। अब यो शरीर जो सामान्य देखियो यसलाई म होइन भन्न त गाह्रो होला नि, हैन? हिजो आज धेरै यसैका बारेमा ज्यादा मैले चिन्तन गरिरहेको छु, चाहे यहाँ पनि यसै रूपमा चिन्तन, ठिक्क त्यो भागवतको विषयमा पनि म यसै रूपमा चिन्तन गरिरहेको छु, घुमाएर त्यहीँ लिएर आइहाल्छु। अनि त्यति सजिलो त हुँदैन नि। जो यो छ देखिएको छ यसलाई छैन भन्नु त गाह्रो होला नि, सजिलो हो र? कुरा गर्न प्रवचन दिन त सजिलो होला, तर जो वास्तविकता हो त्यसलाई निर्धारित गर्न, निर्धारण गर्न, मान्न, जान्न अलिकति गाह्रै हुन्छ। अलिकति यसलाई पढौँ। क्लेशः अधिकतरः तेषां तेषां अधिकतरः क्लेशः। त्यस्ता तेषां भन्नाले उनीहरूलाई, अहिले उनीहरूलाई मात्रै पढौँ, उनीहरूलाई अधिकतरः क्लेश, अलिकति तर भनेको छ है, तम भनेको छैन, अधिकतर सगुण रूपको साधना गर्नेवाला भन्दा अधिकतर उनीहरूको भन्दा निर्गुणको उपासना गर्नेवाला जो साधकहरू छन् उनको जो क्लेश छ, दुःख छ, अलिकति ज्यादा छ। निर्गुणको उपासना गर्नु सजिलो छैन, धेरै कुराहरू छन् यस। अगाडि हेर्नुहोस्, अव्यक्तासक्त चेतसाम, अव्यक्ते आसक्त चेतसाम, जो अव्यक्तमा आसक्त भएका चित्तवाला छन्, अव्यक्तलाई मन पराएर अव्यक्त अर्थात् निर्गुण परब्रह्म परमात्मालाई चिन्तन गर्नेवाला जो छन् उनीहरूलाई, उनीहरूको दुःख अलिकति ज्यादा छ, कम छैन, ज्यादा छ। अव्यक्ता हि, यो अव्यक्तवाला गतिर दुःखम, उनीहरूको गति गन्तव्य लक्ष्य, लक्ष्य कस्तो छ? सुगम छैन। लक्ष्य कस्तो छ? दुःखम, बडा दुःखले प्राप्त गरिनेवाला छ। यो विशेष रूपमा कस्तावालाका लागि? देहवद्भि, देह शरीरलाई नै आफ्नो मान्नेवाला को भए ज्यादा? गृहस्थीहरू, हैन? गृहस्थीहरू घर परिवार, मेरो जग्गा सन्तति धन एवं वैभव आदि, त उनीहरूले त शरीरलाई सम्झेर नै त अगाडि बढेका हुन्छन्। उनीहरूका हिसाबमा यो निर्गुण परब्रह्मको प्राप्तिको जो मार्ग छ, यो मार्ग बडा कठिन छ।
अव्यक्तमा आसक्त भएका चित्तवाला जो छन्, निर्गुण ब्रह्मका उपासक जो छन्, अनि उनको चित्त अनि अव्यक्त रूपमा गर्न खोजेका छन्, निर्गुणका उपासक छन्, निर्गुणमा पुगेका छैनन्, तर संसारमै भुलेका छन्, म मेरोमा फसेका छन्, यो शरीर आदिमा लागि परेका छन्, त्यहाँ पुगेका छैनन्, जान त्यहाँ चाहन्छन् हैन, तर जान सक्दैन। किन कि यो शरीर यता घर गृहस्थीमा बाँधिएको छ। यसको खासमा कुरा के भयो? घर गृहस्थीमा बाँधिएको छ। क्या बात है यो? कको प्रसाद? हजुर, अच्छा ल। अनि अधिकतर क्लेश उनीहरूको छ। कसमा? निर्गुणको उपासना गर्ने वालामा। किनकि मूल कुरा के भयो? देहाभिमान भएका कारणले के छ? क्लेशः अधिकतरः। ठिक छ। अब जब शरीरमा अभिव्यक्ति ज्यादा रहन्छ, शरीरलाई नै ज्यादा फोकस रहन्छ भने यो संसारबाट वैराग हुँदैन कि संसारबाट वैराग हुँदैन। यस कारणले अब राम्ररी निर्गुण तत्त्वमा जान सकेका छैनन्। अब यो जो साधनाको प्रारम्भिक अवस्थामा उनीहरूलाई अलिकति कठिनाइको भोग भोग्नु पर्दछ। अब सगुण उपासनामा के छ? सगुण उपासनामा बस्नुभयो, आँखा बन्द गर्नुभयो, सीताराम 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 कहिए, जाहे विधि राखे राम ताहे विधि रहिए। ज्यादा कहाँको टेन्सन छ हैन? सीताराम सीताराम जाहे विधि राखे राम ताहे विधि रहिए, दे दे जो प्रसाद तो वही फल खाइए। हैन? हामीले त केही चिन्ता गर्नु छैन नि, भगवानले जे ल्याएर दिनुहुन्छ त्यो भैयाले प्रसाद खा। अब उहाँ त प्रसादै छैन निर्गुणमा, निर्गुणमा प्रसादै छैन। भोग कसलाई लगाउने हो उहाँ? निर्गुणमा प्रसादै छैन। कुरा बुझ्नु? अब यहाँ के छ? नाता एक रामजी से दूजा नाता तोडिए है। अरूका साथ के मतलब? रामजी त छन्। अरे यहाँ त कोही रामजी नै, यहाँ त गोल गोल छ, केही पनि छैन। त अलिकति के भयो? दुःख भयो। अलिकति के छ? कठिनाई छ। ज्ञानका दृष्टिकोणले पनि कठिनाई छ। अहिले साधारण यदि कति नसम्झनेवाला पनि छ भनेपछि ए हेर, यो तिम्रा परमात्मा भनेका यी यहाँनिर यो ढुङ्गो राखिदिया छ, यो तीर्थबाट नुहाएर ल्याएको हो, यसमा चाहिँ सङ्क्रान्ति सङ्क्रान्तिमा आएर पूजा गर्नु, यही हुन् भगवान, हैन? अब भाइ गङ्गाजी नुहाएर आएका हुन्। अब के भन्यो? अब गङ्गाजी नुहाएर आयो, जो गोल गोल लामो चुच्चो पत्थर त्यहाँ राख्यो, प्रभु हजुर नै हुनुहुन्छ, आधार मिल्यो नि उसलाई, हैन? अब यहाँनिर पादयो पाद्यम समर्पयामि, हस्तयो अर्घ्यम समर्पयामि, मुखे आचमनीयम सर्वं समर्पयामि, सर्वाङ्गे स्नानार्थं जलं समर्पयामि, त्यसपछि पञ्चामृतम समर्पयामि, वस्त्रम उपवस्त्रम यज्ञोपवीतम गन्ध अक्ष पुष्प धूप दीप, प्रभु यो मेरो आरती, ओम जज्ञेन जज्ञमय जन। ठाउँ त भयो, आधार के भयो? त्यो पत्थर जसलाई भगवान भनेर पुज्दैछ। निर्गुणमा त्यस्तै हो। यहाँ क्लेश दुःख हुन्छ भनेको छ। दुःख हुन्छ भन्नुको अर्थ के हो? आसक्ति संसारमा छ अनि चाहना गर्यो निर्गुण भक्ति, यहाँ मादिएको छ, हैन?
एउटाले भन्थ्यो यो भक्तिमा एकातिर परिवार घर गृहस्थीको आपत, त भक्तिमा एक कदम आगे दो कदम पीछे। भक्ति कति चल्यो? एक कदम आगे दो कदम पीछे, यसरी चल्छ। अब यसरी त यो के भयो? घर गृहस्थीमा तानिएका भए नि, एक कदम भक्तिको बढायो, दुई कदम घर गृहस्थीतिर लाग्यो, त ऊ भक्तिमा अगाडि गइरहेछ कि पछाडि गइरहेछ? होइन हजुर? एक कदम मन्दिरतिर बढायो, दुई कदम घरतिर बढायो, अर्थात् कुल माइनस कति भयो? एक कदम त माइनस भयो। त प्रत्येक दिन हाम्रा जीवनका एक एक कदम के छ? भक्तिबाट हामी माइनस हुँदै गइरहेका। यो सब कारण के हो? सांसारिक आसक्ति। अझ एक श्लोकलाई पढिहालौँ जस्तो लाग्यो। अब यसैमा चर्चा गरे भने बहुत छ हो साहब, होइन? धेरै कुरा गर्न सकिन्छ। त्यसैले धेरै कुरा गरेर के अब यो बताइहालेँ नि, एक कदम अगाडि दुई कदम पछाडि। ये तु सर्वाणि कर्माणि,
ये तु सर्वाणि कर्माणि,
ये तु सर्वाणि कर्माणि
ये तु सर्वाणि कर्माणि
मयि सन्न्यस्य मत्पराः,
मयि सन्न्यस्य मत्पराः,
मयि सन्न्यस्य मत्पराः
मयि सन्न्यस्य मत्पराः
अनन्येनैव योगेन,
अनन्येनैव योगेन,
अनन्येनैव योगेन
अनन्येनैव योगेन
मां ध्यायन्त उपासते,
मां ध्यायन्त उपासते,
मां ध्यायन्त उपासते।
मां ध्यायन्त उपासते।
ये तु सर्वाणि कर्माणि मयि सन्न्यस्य मत्परा अनन्येनैव योगेन मां ध्यायन्त उपासते। अब जो सम्पूर्ण कर्महरूलाई ममा अर्पण गरिदिन्छ, मेरै परायण हुन्छ, मेरै ध्यान गर्दछन्, मेरै के गर्दछन्, उपासना गर्दछन्। अब यसपछि यसको जो पूर्णता छ अर्को श्लोकमा छ, उनीहरूका सबै कार्यहरू मैले पूर्ण गरिदिन्छु भन्नेवाला जो मेरो भक्तिमा लागेका छन्। अब निर्गुणको भक्तिवाला पनि ठिकै हो, तर बाटो के हो? दुःखदायी छ, हैन? बाटो दुःखदायी छ। अनि यहाँ ये तु सर्वाणि कर्म, जसले आफ्ना सबै कर्महरू मयि सन्न्यस्य, ममा नै त्याग गरिदिन्छ, छोडिदिन्छ, अर्पण गरिदिन्छ। अनि मत्परा, मेरै परायण। परायणको अर्थ के हो? मेरै आश्रित हुनु, मेरै परायण, ममा नै समर्पण छ। अनन्येनैव योगेन, अनन्य योगका द्वारा। अनन्य भन्नाले अस्ति बताएका थियौँ है, अनन्य भक्तिमा अनन्य बताएका थियौँ। अनन्य योग, योग माने यहाँनिर जोडिनु, सम्बन्ध फरक छ है, सब ठाउँमा फरक छ। कहीँनिर योग माने सामर्थ्य, कहीँ योग माने भक्ति, कहीँ योग माने ज्ञान, कहीँ योग माने व्यवहार, कहीँ योग माने मिल्नु, कहीँ योग माने नियन्त्रण गर्नु, कहीँ योग माने समुचित व्यवस्था, कहीँ योग माने समाधि। आई बात बाबु समझ। योगको एकै अर्थ छैन। कहाँ कुन अर्थ छ लगाउने वालाले जानोस्, हामीलाई के थाहा हैन? त्यो त लगाउने वालाले के लगाइदिनुहुन्छ त्यो त त्यही जान्नुहोस्। अब यहाँ के भनियो? अनन्य नैव योगेन। यहाँ योग माने यो सम्बन्ध जोडिनु, जो अनन्य योगका साथमा मसँग जोडिएको छ, मेरा साथ जसको सम्बन्ध छ। माम ध्यायन्त उपासते।
मेरो ध्यान गर्छ, मेरो उपासना गर्दछ। तेषामहं समुद्धर्ता, उनीहरूको म उद्धार गर्ने वाला हुँ। अर्को श्लोकको फर्स्ट भनिदिएको के हैन, जोडिदिया मात्रै। उनीहरूको म के हुँ? उद्धार गर्ने वाला हुँ। ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। सबैको जय होस्, हजुरको दिन शुभ होस्। प्रणाम।